सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। २०७२ सालको भूकम्पबाट क्षतिग्रस्त भीमसेन स्तम्भ शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। धरहरा भत्किदा मृत्यु हुनेका परिवारको एक सदस्यलाई धरहरामै रोजगार दिइने प्रधानमन्त्रीको उद्घोष। त्रिकोणात्मक टी–२० सिरिज क्रिकेटमा नेपालको ऐतिहासिक जित। २३९ रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्स ९६ रनमा समेटिँदा १४२ रनले पराजित। चालु आर्थिक वर्षको ९ महिनामा १० खर्ब १६ अर्ब व्यापार घाटा रहेको भन्सार विभागद्वारा जानकारी। अन्तर्राष्ट्रिय बजारमा आफ्नो उत्पादन निर्यात गर्न नसक्नु मुख्य कारण। सामाजिक सुरक्षा कोषमा २ लाखभन्दा बढी श्रमिक सूचीकृत, सबैभन्दा बढी बागमती प्रदेशमा। र युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने अर्थमन्त्री पौडेलको उद्घोष। यस वर्षको बजेट नयाँ ढङ्गबाट निर्माण हुने भनाई।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताएका छन्। राजधानीमा शनिबार आयोजित कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले अहिलेको परिस्थितिमा औसत गतिमा हिँडेर नहुनेमा आफू स्पष्ट रहेको बताए। कोभिडको सामना मुलुकले गरिरहेको र यसबाट केही शिक्षा पाएकाले नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी पौडेलले दिएका छन्। हेरौँ यसै विषयमा एक रिपोर्ट।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताएका छन्। आगामी बजेटको सन्दर्भमा युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले युवा उद्यमीहरूका जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने बताएका हुन्। तर के सम्भव र के जायज हुन् भन्ने कुरा बजेटको पूर्व सन्ध्यामा रहेको हुँदा अर्थमन्त्रीले बोल्न नमिल्ने पनि बताए। छलफलमा युवा उद्यमीहरूले राखेका सुझावमा धेरै महत्त्वपूर्ण अन्तर्तत्त्वहरू अन्तर्निहित रहेको छ भन्ने ठानेको बताए। अहिलेको परिस्थितिमा औसत गतिमा हिँडेर नहुनेमा आफू स्पष्ट रहेको बताए। कोभिडको सामना मुलुकले गरिरहेको र यसबाट केही शिक्षा पाएकाले नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी दिए। अर्थतन्त्रको पुनरुत्थानको कुरा र उन्नति प्रगति मात्रै गरेर नपुग्ने भएकाले अब नीतिगत हस्तक्षेप आवश्यक रहेको पनि स्पष्ट पारे।
अब अहिले चाहिँ म बजेटको पूर्व सन्ध्याको अर्थमन्त्री छु। तपाईँहरूले भनेका धेरै विषयमा मलाई बोल्न मन लागेको छ, एकदम काउकुती जस्तो लागेको छ, भनौँ भनौँ जस्तो अहिले नै भनिदिउँ कि जस्तो पनि लागिरहेको छ। तर बजेटको पूर्व सन्ध्याको अर्थमन्त्रीको सीमा के हुन्छ भने उसले बोल्न मिल्दैन। जे बोल्ने हो उसले बजेटमै बोल्नुपर्छ, अहिले बोल्न मिल्दैन। त्यस कारणले म अहिले बोल्न असमर्थ छु। तपाईँहरूले भनेका कुराहरू के ठिक के बेठिक मैले त्यसलाई कसरी अब्जर्भ गरेँ, कसरी चाहिँ त्यसलाई मेरो चाहिँ त्यसप्रति मेरो भ्युज के छ भनेर ठ्याक्क मैले अहिले भन्नु मिल्दैन। तर म यति चाहिँ भन्छु कि तपाईँहरूको सुझावमा धेरै महत्त्वपूर्ण अन्तर्तत्त्वहरू अन्तर्निहित छन् भन्ने मैले ठानेको छु। र मैले यति चाहिँ फेरि दोहोऱ्याएर भन्छु कि तपाईँहरूको सुझाव चाहिँ अर्थमन्त्री आएको थियो, हामीले केही कुरा सुनायौँ, फर्केर गयो, हामीले सुनाउनुको केही पनि काम लागेनछ, बेकार भएछ भनेर तपाईँहरूले बेकार भएछ भनेर ठान्नुपर्ने चाहिँ पक्कै हुँदैन।
कार्यक्रममा युवा उद्यमीहरूले एग्रो प्रशिक्षण जोन, उद्योगको लाइफ, लगानी, बैंक फाइनान्स, बिजुलीको डिमान्ड शुल्क, निर्यातमा भएका समस्याहरू, स्टिल उद्योगको समस्याहरूको विषयमा सर्टअप पोलिसी लगायतका विषयमा सुझाव दिएका छन्। त्यसबाहेक चलचित्र क्षेत्रका समस्या, सेयर बजारको आवश्यकता, युवा उद्यमीलाई प्रोत्साहन हुने गरी कर निर्धारण गर्नुपर्ने, जलविद्युत परियोजनाको क्षमता बढाउने लगायतका विषयमा समेत उद्यमीहरूले सुझाव दिए।
नयाँ युगको शुभारम्भका रूपमा सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2 लाखभन्दा बढी श्रमिक सूचीकृत भएको सामाजिक सुरक्षा कोषको कार्यालयले जनाएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन कोष लागि परेकाले पनि यो उपलब्धि हासिल हुन सकेको कोषले जनाएको छ। कोषमा आबद्ध हुनेमा सबैभन्दा बढी बागमती प्रदेशमा रहेको तथ्याङ्कले देखाएको छ। हेरौँ पूरा समाचार।
नयाँ युगको शुभारम्भका रूपमा सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2 लाखभन्दा बढी श्रमिक सूचीकृत भएका छन्। योजना कार्यान्वयनमा आएको झन्डै 2 वर्षको अवधिमा सामाजिक सुरक्षा कोषमा शुक्रबारसम्ममा 2,00,012 योगदानकर्ता सूचीकृत भएका हुन्। कोषका अनुसार हालसम्म 13,765 रोजगारदाता आबद्ध भएका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 1,49,614, प्रदेश नम्बर 1मा 20,433, प्रदेश नम्बर 2मा 14,317, गण्डकीमा 7,142, लुम्बिनीमा 7,113, सुदूरपश्चिममा 814 र कर्णालीमा 521 सूचीकृत भएका छन्। बागमती प्रदेशबाट 8,204 जना, प्रदेश नम्बर 1बाट 1,433 जना, लुम्बिनी प्रदेशबाट 1,220 जना, गण्डकीबाट 618 जना, प्रदेश नम्बर 2बाट 560 जना, सुदूरपश्चिमबाट 168 जना र कर्णाली प्रदेशबाट 147 जना रोजगारदाता कोषमा सूचीकृत भएका हुन्। कोषमा शुक्रबारसम्ममा 5 अर्ब 27 करोड 74 लाख 77 हजार 938 रुपियाँ योगदान सङ्कलन भएको छ। कोषले सोही अवधिमा 2018 लाभग्राहीलाई 6 करोड 98 लाख रुपियाँ दाबी भुक्तानी गरेको छ। कोषका प्रवक्ता विवेक पन्थी योजनामा आबद्ध हुने योगदानकर्ता र रोजगारदाताको सङ्ख्या बिस्तारै बढ्दै गएको बताएका छन्। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन कोष लागि परेको उनको भनाइ छ। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन कोष लागि परेको उनको भनाइ छ। कोषले ल्याएका विभिन्न योजनाप्रति योजनाकर्ताको आकर्षण बढ्न केही योजनाको परिमार्जन गरिएको छ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता निकायले बचतकर्तालाई दिएका सुविधा सामाजिक सुरक्षा कोषले पनि कार्यान्वयनमा ल्याएको छ। सूचीकृत योगदानकर्ताले कोषबाट विशेष सापटी, शैक्षिक कर्जा, आवास कर्जा लगायत सुविधा पाउनेछन्। सरकारले विक्रम सम्वत 2064 साल मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको शुभारम्भ गरेको थियो। उक्त योजना विक्रम सम्वत 2076 साउनदेखि कार्यान्वयनमा आएको छ। कोषले सबै क्षेत्रका श्रमिकलाई आबद्ध गराउन सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 दुई पटक संशोधन गरेर योगदानकर्ता मैत्री बनाउँदै लगेको छ।
चालु आर्थिक वर्षको 9 महिनामा नेपालको व्यापार घाटा 13.12% बढेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख 47 हजार रुपियाँ पुगेको देखिएको हो। विभिन्न मुलुकसँगको व्यापार घाटामध्ये सबैभन्दा धेरै छिमेकी मुलुक भारत र चीनसँग रहेको पनि तथ्याङ्कले देखाएको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
मुलुकको अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख 47 हजार रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख 47 हजार रुपियाँ पुगेको हो। आयातको अनुपातमा निर्यात बढ्न नसक्दा मुलुकको अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा बढ्दै गएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 11 खर्ब 11 अर्ब 39 करोड 54 लाख 57 हजार मूल्यको सामान आयात भएको छ। मुलुकले स्वदेशबाट विभिन्न देशमा 9 महिनामा जम्मा 94 अर्ब 76 करोड 71 लाख 10 हजार मूल्यको मात्र सामान निर्यात गरेको छ। मुलुकले अन्तर्राष्ट्रिय बजारमा आफ्नो उत्पादन निर्यात गर्न नसक्दा व्यापार घाटा वर्षेनी बढ्दै गएको छ। गत आर्थिक वर्षको तुलनामा निर्यात 20.23%ले वृद्धि भए पनि व्यापार घाटा कम हुन सकेको छैन। गत आर्थिक वर्षको तुलनामा अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा 13.12%ले वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 9 महिनामा मुलुकको अन्तर्राष्ट्रिय बजारसँगको व्यापार घाटा 9 खर्ब 37 अर्ब 16 करोड 17 लाख 9 हजार रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको 9 महिनामा 12.49%ले व्यापार घाटा बढेर 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख 47 हजार रुपियाँ पुगेको छ। विभिन्न मुलुकसँगको व्यापार घाटामध्ये सबैभन्दा धेरै छिमेकी मुलुक भारतसँग र चीनसँग रहेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख 47 हजार रुपियाँ घाटामध्ये भारतसँग मात्र 6 खर्ब 56 अर्ब 51 करोड 58 लाख 8 हजार व्यापार घाटा रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले भारतबाट 7 खर्ब 24 अर्ब रुपियाँको सामान आयात गरेको छ भने 68 अर्ब 43 करोड रुपियाँको मात्र निर्यात गरेको छ। यसै गरी चीनसँग नेपालको व्यापार घाटा 1 खर्ब 63 अर्ब रुपियाँ रहेको छ। नेपालले चीनबाट 1 खर्ब 64 अर्बको सामान आयात गरेको छ भने नेपालले चीनमा जम्मा 79 करोड 64 लाख रुपियाँको सामान निर्यात गरेको छ।
आयोजक नेपालले त्रिदेशीय टी–20 क्रिकेट सिरिजको उपाधि हात पारेको छ। शनिबार भएको फाइनल खेलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै नेपालले ऐतिहासिक जित हासिल गरेको हो। नेपालले दिएको 239 रनको विशाल लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 47.2 ओभरमा 10 विकेट गुमाउँदै 16 रनमै समेटिएको थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेपालले त्रिकोणात्मक टी–20 सिरिजको उपाधि जितेको छ। नेपालले पहिलो पटक घरेलु मैदानमा आयोजित टी–20 अन्तर्राष्ट्रिय सिरिज जितेको हो। टी–20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमै नेपालले अहिलेसम्मकै फराकिलो 142 रनको जित हासिल गरेको हो। नेपालले दिएको 239 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 17.2 ओभरमा अल आउट हुँदै 96 रन मात्र बनाएपछि नेपाल 142 रनले विजयी भएको हो। नेदरल्यान्ड्सका लागि सेबास्टियन ब्राडले सर्वाधिक 26 रन बनाए भने म्याक ओडुडले 20 रन बनाएका थिए। त्यस्तै कप्तान पिटर सिलारले 13 रन बनाए। नेदरल्यान्ड्सका अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन बनाउन नसकेपछि नेपालले फराकिलो रनले जित हासिल पारेको हो। नेपालका लागि करण केसीले 3 विकेट लिएका थिए। करणले 3 ओभरमा 11 रन दिएर 3 विकेट लिए। यस्तै सन्दीप लामिछाने र कमल सिंह ऐरीले 2-2 विकेट लिएका थिए भने अविनाश बोहराले 1 विकेट लिए। सन्दीपले सिरिजको 5 खेलमा 13 विकेट लिँदै प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। यस्तै आफ्नो डेब्यू सिरिज खेलिरहेका कमलले यस खेलमा 4 ओभरमा 22 रन दिएर 2 विकेट लिएका छन्। यसअघि आज भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाउँदै 238 रन बनाएको थियो। आजको खेलमा नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 77 रन बनाएका थिए। सिरिजमा आफ्नो चौथो अर्धशतक बनाएका भुर्तेलले 53 बल खेल्दै 8 चौका र 3 छक्का प्रहार गर्दै 77 रन बनाएर अल आउट भएका थिए। यस्तै नेपालका लागि कुशल मल्लले पनि अर्धशतक प्रहार गरेका थिए। मल्लले 24 बलमा अर्धशतक पुरा गरेका थिए। यो नेपालका कुनै खेलाडीले टी–20 अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको दोस्रो तीव्र अर्धशतक हो। उनले अभिजित हुँदै 50 रन बनाए। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 33, आसिफ शेखले 16 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 18 बलमा अभिजित 48 रन बनाएका थिए। नेपालले टी–20 अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्मकै उच्च रन बनाएको थियो। यसअघि सन् 2019 डिसेम्बरमा नेपालले भुटान विरुद्ध 236 रन बनाएको थियो।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गरेका छन्। धरहरा रहेको स्थान सुन्धारामा शनिबार बिहान आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गरेका हुन्। धरहरामा राखिएको शिलालेख अनावरणपछि बाल्कनीमा पुगेर प्रधानमन्त्रीले काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्दै पुष्पवृष्टि समेत गरेका थिए। प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गर्दै 2072 सालको भूकम्पमा धरहरा ढल्दा त्यहाँ मृत्यु हुने परिवार तथा घाइते भएका परिवारका एक एक सदस्यलाई धरहरामै रोजगारी दिने उद्घोष पनि गरेका छन्। हेरौँ पूरा समाचार।
भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्मित धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्।
शनिबार एक समारोहका बीच पुनर्निर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको प्रधानमन्त्रीले अनावरण गरी ऐतिहासिक धरहराको उद्घाटन गरेका हुन्। उद्घाटनपछि प्रधानमन्त्रीले लिफ्टबाट धरहराको 20औं तल्लामा पुगेर पुष्पवृष्टि पनि गरेका थिए। नवनिर्मित 22 तले धरहरा उद्घाटन गर्दै ओलीले अब धरहरा कहिल्यै नढल्ने जिकिर गरेका छन्। यस्तै उनले इतिहास झल्कने, आधुनिकता टल्कने, कहिल्यै नभत्किने आधुनिक धरहरा निर्माण गरिएको पनि दावी गरेका छन्। ओलीले भूकम्प जाँदा धरहरा भत्किँदा दुर्घटनाबाट बचेकाहरूलाई धरहरामा रोजगारी दिइने पनि उद्घोष गरेका छन्। उनले धरहरामा सबैलाई अनुकूल नभए जहाँ भए पनि रोजगारी दिइने बताए। धरहरा उद्घाटन गर्दै गर्दा ओलीले धरहराबाट खसेर बाँचेकी रमिला श्रेष्ठलाई पनि सम्मान गरेका थिए। ओलीले ऐतिहासिक आधुनिक धरहरा उद्घाटन भएको दिनमा सबै नेपालीले दीपावली गर्न अनुरोध पनि गरेका छन्। 2072 वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहरा पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गरेका थिए। 2075 पुस 5 गते प्रधानमन्त्री ओलीबाट नै शिलान्यास गरिएको पुनर्निर्मित धरहराको शनिबार प्रधानमन्त्री ओलीले समुद्घाटन गरेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा धरहराका लागि 3 अर्ब 48 करोड रुपियाँ ठेक्का दिइएको थियो। धरहराको 22औं तलामा पुरानो धरहराबाट निकालिएको पुरानो शिवलिङ्ग राखिएको छ। अहिले बाहिरबाट देखिँदा 11 तले देखिए पनि भित्र 22 तला रहेको छ। त्यसमा 2वटा लिफ्ट राखिएको छ। जमिन मुनि 2वटा तला बनाइएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल सहितको बगैँचा हुनेछ भने संरक्षित ऐतिहासिक सुन्धारामा 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको छ। यसैगरी 400वटा गाडी र 700वटा मोटरसाइकल पार्किङको पनि व्यवस्था गरिएको छ। धरहराको पुनर्निर्माणमा मौलिकताको सम्वर्धन गर्दै आधुनिकताको प्रचुर प्रयोग गरिएको हो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।